हेलो नमस्कार साथीहरू, यस भिडियोमा तपाईहरुलाई स्वागत छ। आजको यस भिडियोमा हामीले कुरा गर्नेछौँ हामी कसरी ई सेवाको एकाउन्ट हामी कसरी खोल्न सक्छौँ, कसरी हामी ओपन गर्न सक्छौँ, त्यसको बारेमा आज यो भिडियोमा हामी कुरा गर्नेछौँ। तपाईहरु यो भिडियोलाई एक लाइक गरिदिनु होला र च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया च्यानललाई सब्स्क्राइब गर्न नभुल्नुहोला, किनकि यस्तै यस्तै भिडियो तपाईहरुको लागि म ल्याइराख्छु। हामी ई सेवाको एकाउन्ट कसरी आफ्नो मोबाइलमा ओपन गर्न सक्छौँ त्यसको बारेमा यो विषयमा हामी कुरा गर्नेछौँ। तपाईहरु पनि यो भिडियोलाई फलो गरेर तपाईहरु पनि सजिलैसँग ई सेवाको एकाउन्ट खोल्न सक्नुहुन्छ। त्यसको लागि सबभन्दा पहिला तपाईहरु आफ्नो मोबाइलको प्ले स्टोर ओपन गर्नुहोला, किनकि सबभन्दा पहिला हामीलाई इन्स्टल गर्नुपर्छ। यसरी हामी सर्च गर्नुहोला यसरी, त्यसपछि ई सेवा लेख्नुहोला। ई सेवा लेखिसकेपछि यो ई सेवालाई के इन्स्टलमा क्लिक गरेर इन्स्टल गर्नुहोला। इन्स्टल भइसकेपछि केही छिन वेट गर्नुहोला र इन्स्टल भइसकेपछि यसलाई तपाईहरु ओपनमा क्लिक गर्नुहोला। ओपनमा क्लिक गर्नुहोला र क्लिक गरिसकेपछि यहाँ तपाईलाई यहाँ येलोमा क्लिक गर्नुहोला। येलोमा क्लिक गरिसकेपछि तपाईहरु यहाँ नेक्स्टमा क्लिक गर्नुहोला। यसरी नेक्स्टमा क्लिक गर्नुहोला र तपाईहरु यहाँ यसरी स्टार्टमा क्लिक गर्नुहोला। स्टार्टमा क्लिक गरिसकेपछि तपाईहरु येलोमा क्लिक गर्नुहोला र यसरी तपाई आफ्नो कुन मोबाइल नम्बरबाट तपाई ई सेवा खोल्नुहुन्छ त्यो तपाई यहाँ मोबाइल नम्बर यहाँ लेख्नुहोला। मैले लेखिसकेँ। मोबाइल नम्बर लेखिसकेपछि यसरी तपाईहरु सबमिटमा क्लिक गर्नुहोला। सबमिटमा क्लिक गरिसकेपछि तल यसरी रजिस्टरमा क्लिक गर्नुहोला। रजिस्टरमा क्लिक गरिसकेपछि यहाँ जुन मोबाइल नम्बरबाट तपाई ई सेवा खोल्नुहुन्छ त्यो ई सेवा तपाईहरु यहाँ नम्बर दिनुहोला यसरी। त्यसपछि नम्बर दिइसकेपछि तपाई आफ्नो नाम यहाँ लेख्नुहोला। तपाई आफ्नो नाम यसरी लेख्नुहोला र तपाई जेन्डर मेल कि फिमेल के हुनुहुन्छ तपाई यहाँ लेख्नुहोला। लेखिसकेपछि यहाँ एउटा टिक छ I agree to ई सेवा, यसरी तपाई यसमा क्लिक गर्नुहोला र क्लिक गरिसकेपछि तपाईहरु यहाँ प्रोसिडमा क्लिक गर्नुहोला र क्लिक गरिसकेपछि यहाँ तपाईको जुन मोबाइल नम्बर यहाँ दिनुभयो त्यो मोबाइल नम्बरमा तपाईको केही कोड जान्छ, त्यो कोड यहाँ तपाईहरु लेख्नुहोला। कोड पनि आइसक्यो। कोड आइसकेपछि तपाईहरु यहाँ आइसकेपछि आफै लिइहाल्छ। लिइसकेपछि तपाईहरु यहाँ न्यू एमपिन भनेर दिन्छ। तपाईहरु यहाँ 4 अङ्कको तपाईहरु एमपिन दिनुहोला, जस्तै दिनुहोला। दिइसकेपछि यहाँ कन्फर्ममा क्लिक गर्नुहोला। यो क्लिक गरिसकेपछि तपाईहरु यहाँ भन्छ अपडेट केवाइसी। तपाईहरु आफ्नो मोबाइल नम्बर इन्ट्री गरिसकेपछि तपाईलाई अपडेट केवाइसीमा तपाईहरु यहाँ क्लिक गर्नुपर्छ। तपाईहरु यहाँ अपडेट केवाइसीमा क्लिक गर्नुहोला र क्लिक गरिसकेपछि हामीलाई तीनवटा स्टेप हामीले पार गर्नुपर्छ। जस्तै यहाँ भनेको छ नेसनालिटीमा क्लिक गर्नुहोला र यहाँ जस्तै के छ तपाई नेपाली हुनुहुन्छ भने यसरी नेपालीमा क्लिक गर्नुहोला र यहाँ तपाई आफ्नो नाम लेख्नुहोला। नाम आइसकेको छ र आइसकेपछि तपाई आफ्नो डेट अफ बर्थ यहाँ विक्रम सम्वत या एडीमा दिन सक्नुहुन्छ। तपाई आफ्नो डेट अफ बर्थ यहाँ दिनुहोला। दिइसकेपछि तपाई यहाँ मेल या फिमेलमा क्लिक गर्नुहोला र तपाई यहाँ फादर्स नेममा यसरी फादर नेम लेख्नुहोला। यहाँ लेख्नुहोला। लेखिसकेपछि तपाई आफ्नो ग्रान्ड फादर नेम लेख्नुहोला। लेखिसकेपछि तपाई सिङ्गल हुनुहुन्छ कि म्यारिड हुनुहुन्छ यसरी क्लिक गर्नुहोला र म्यारिड हुनुहुन्छ भने तपाई यहाँ आफ्नो स्पाउस नेम भनेको छ, तपाई आफ्नो जस्तै श्रीमतीको नाम लेख्न सक्नुहुन्छ र लेख्नु होला। यसरी लेख्नुहोला। लेखिसकेपछि तपाईको अकुपेसन के छ यहाँ र लेखिसकेपछि यसरी प्यान नम्बर छ भने लेख्नुहोला र इमेल नम्बर छ भने लेख्नुहोला, छैन भने नदिँदा पनि हुन्छ। त्यसपछि तपाईहरु सेभमा क्लिक गर्नुहोला र सेभमा क्लिक गरिसकेपछि तपाईहरु यहाँ हेर्नुहोला एकपल्ट पर्सनल डिटेल कन्फर्मेसन भनेको छ। तपाईहरु यहाँ यो सबै डिटेल लेख्नुहोला र तपाई यहाँ टिक लगाएर तपाईहरु यहाँ कन्फर्ममा क्लिक गर्नु होला। क्लिक गरिसकेपछि तपाई यसरी कन्फर्ममा क्लिक गर्नुहोला र कन्फर्ममा क्लिक गरिसकेपछि तपाईहरु यहाँ प्रोभिन्स तपाईको के छ, प्रोभिन्समा तपाईहरु यहाँ जस्तै मैले दिए र डिस्ट्रिक्ट कुन छ तपाई यसरी लेख्नुहोला। नगरपालिका कुन छ, नगरपालिकामा क्लिक गर्नुहोला। त्यसपछि तपाईले पर्मानेन्ट एड्रेस तपाईको के छ, यहाँ तपाई पर्मानेन्ट एड्रेस यहाँ दिनुहोला, के छ नगरपालिका चुज गर्नुहोला र तपाईको टोल कुन छ तपाईले यसरी र यो दिइसकेपछि तपाई आफ्नो टोल दिनुहोला र वार्ड नम्बर दिनुहोला र दिइसकेपछि अल्टरनेट कन्ट्याक्ट डिटेल यहाँ छ, तपाईहरु यहाँ दिनुहोला र यहाँ तपाई सेभमा क्लिक गर्नुहोला र सेभमा क्लिक गरिसकेपछि तपाई यहाँ कन्फर्ममा क्लिक गर्नुहोला र कन्फर्ममा क्लिक भइसकेपछि तपाईले भन्छ प्रोफाइल पिक्चर्स, तपाईहरु यहाँ क्लिक गर्नुहोला र क्लिक गरिसकेपछि तपाई यहाँ प्रोफाइल पिक्चर यसरी दिनुहोला, यसरी तपाई दिनुहोला। दिइसकेपछि यसरी सेलेक्ट गर्नुहोला र त्यसपछि तपाईहरु यहाँ फोटो आइसक्यो। त्यसपछि तपाईहरु यहाँ कुन सिटिजनसिप या सिटिजनसिपबाट, पासपोर्टबाट, ड्राइभिङ लाइसेन्सबाट या भोटर आइडीबाट यहाँ अपलोड गर्नुहुन्छ। त्यसमा मैले यहाँ सिटिजनसिप लेखेँ, यहाँ सिटिजनसिप लेख्नुहोला। त्यसपछि इस्यु डेट यहाँ तपाईको नागरिकताको कहिले बन्यो त्यो लेख्नुहोला। त्यसपछि इस्यु एड्रेस कहाँबाट इस्यु गर्नुभयो त्यो लेख्नुहोला र त्यसपछि सिटिजनसिपको फ्रन्ट साइड यहाँ क्लिक गरेर यसरी क्लिक गरेर तपाईँ यहाँ ब्याक साइड अपलोड गर्नुहोला। यसरी भइसकेपछि तपाईहरु प्रोसिडमा क्लिक गर्नुहोला र यहाँ भनेको छ सबमिट फर भेरिफिकेसन, तपाई यहाँ क्लिक गर्नुहोला। क्लिक गरिसकेपछि तपाईहरु यहाँ टिक लगाउनुहोला। टिक लगाएपछि सबमिट केवाइसीमा क्लिक गर्नुहोला। क्लिक गरिसकेपछि तपाईहरु भ्यू केवाइसी स्ट्याटस यसै हेर्न सक्नुहुन्छ। तपाई के के यहाँ अपलोड गर्नुभयो, अहिले पेन्डिङमा छ र तपाईहरु यसरी 24 घण्टापछि तपाईको भेरिफिकेसन भएर र तपाईलाई यहाँ प्रोफाइलमा जुन अगाडि छ यहाँ प्रोफाइलमा तपाईलाई हेराउँछ भेरिफाइड भनेर तपाईहरु हेर्न सक्नुहुन्छ। यसरी नै तपाईहरुले आफ्नो ई सेवाको एकाउन्ट लगइन गर्न सक्नुहुन्छ र ई सेवा एकाउन्ट खोल्न सक्नुहुन्छ। यो भिडियो तपाईहरुलाई कस्तो लाग्यो? राम्रो लाग्यो भने कृपया तपाईहरु यो भिडियोलाई लाइक गरिदिनु होला र च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया च्यानललाई सब्स्क्राइब गर्न नभुल्नुहोला, किनकि तपाईहरुको लागि म यस्तै यस्तै भिडियो ल्याइरहेको छु। धन्यवाद।